हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै नयाँ रेसिपी लिएर आएकी छु, सोयाबीनको चट्नि अचार। आशा छ हजुरहरूलाई मनपर्छ। यसलाई बनाउन एकदमै सजिलो छ र खानालाई पनि एकदमै मिठो हुन्छ। हजुरहरूले पनि एकपल्ट यो रेसिपी बनाएर खानुभयो भने यसको स्वाद कहिले पनि बिर्सिनु हुँदैन। त्यसैले हजुरहरूले पनि बनाएर खानुहोला। कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब भने म सुरु गर्न जाँदैछु है त। त्यसको लागि मैले एउटा प्लेटमा अलिकति सोयाबिनलाई लिएकी छु। सोयाबिनलाई मैले तातो पानी राखेर एकछिन भिजाउँछु र यसलाई मैले छोपेर एउटा साइडमा राख्छु र मैले अरू तयारीहरू गर्छु। अब भने मैले ग्यास बालेर ग्यासमा मैले चारवटा टमाटरलाई पालै पालो गरेर पोल्छु। हजुरहरूले पानीमा बोइल गरेर पनि लिन सक्नुहुन्छ, तर पोलेर बनाएको टमाटरको स्वाद चाहिँ अझै भिन्दै र अलिकति फरक मिठो पनि हुन्छ। अब यसरी मैले टमाटरलाई पनि पोलिसकेँ र पोलिसकेपछि यता हाम्रो सोयाबिन पनि भिजेर एकदम रेडी भइसकेको छ। अब भने मैले यसको पानीलाई निचोर्छु र बिस्तारै निचोरेर एउटा साइडमा एउटा प्लेटमा राख्छु। यसरी मैले सबै एउटा साइडमा एउटा प्लेटमा राखेँ। अब भने मैले यसलाई एउटा फ्राई प्यानमा राखेर फ्राई गर्छु। त्यसको लागि मैले एक चम्चा तेललाई लिएकी छु। यसलाई मैले पेनमा सबैतिर लाग्ने गरेर फिजार्छु र तेल तातिसकेपछि अब भने मैले सोयाबिनलाई त्यही राखेर एकछिन रातो रातो हुन्जेलसम्म फ्राई गर्छु। यसरी बिस्तारै चलाउँदै फ्राई गर्दै गर्छु। यत्तिकै रातो भइसकेपछि अब हाम्रो सोयाबिन पनि रेडी भइसकेको छ। यसलाई मैले अब एउटा प्लेटमा निकाल्छु र सेलाउनको लागि एकछिन एउटा प्लेटमा निकाल्छु र यसलाई मैले बिस्तारै टुक्रा टुक्रा गरेर टुटाल्छु। अब टुटालेर पनि रेडी भइसकेको छ। अब म भने पिस्नको लागि रेडी गर्छु। एउटा अकबरे खुर्सानी, टिमुर र स्वादअनुसार नुनलाई राख्छु र मैले हरियो धनियाँलाई पनि राख्छु। अब भने यसलाई मैले पिस्छु। हजुरहरूले सिलौटोमा अथवा ओखलमा पनि पिस्न सक्नुहुन्छ। यसरी अब यत्तिकै पिसिसकेपछि अब भुटेर राखेको सोयाबिनलाई पनि मैले त्यसैमा राख्छु। यसैमा राखेर यसलाई पनि मैले बिस्तारै पिस्छु। अझै हजुरहरूले मिक्सरमा भन्दा पनि खलमा खस्रो खस्रो हुने गरेर पिस्नुभयो भने अझै मिठो हुन्छ, तर मिक्सरमा भने अलि मसिनो नै हुन्छ। अब यत्तिकै पिसिसकेको छ। यत्तिकै पिसिसकेपछि अघि पोलेर राखेको टमाटरको बोक्रा निकालेर मैले राखेकी छु र मैले सबै टमाटरलाई फेरि मिक्सरमा राख्छु। चारैवटा टमाटरलाई राख्छु। राखेर फेरि मैले एकचोटि पिस्छु। अब रेडी भइसकेको छ। नुन थोरै कम भएर स्वादअनुसार थोरै नुन र मैले चुक अमिलोलाई फेरि राखेकी छु। हजुरहरूले कागतीको रस पनि राख्न सक्नुहुन्छ। र राम्रोसँग मिक्स नभएर फेरि मैले एकचोटि मिक्सरमा पिस्छु, एकदम राम्रोसँग मिक्स गर्नको लागि हो।
अब भने हाम्रो सोयाबिनको चट्नि रेडी भयो। अब भने मैले एउटा कचौरामा सर्भ गरेकी छु। एकदमै यम्मी, एकदमै मिठो हुन्छ। हजुरहरूले पनि एकपल्ट ट्राई गर्नुहोला र कस्तो लाग्छ हजुरहरूले लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। हवस् त, bye, see you next video.